नमस्कार। साल थियो 1999, venue Lord's Cricket Stadium, London. Australia र Pakistan were facing each other in the ODI World Cup final 1999. र त्यो match was really looking like a thrilling match because पाकिस्तानको साइडमा Pakistan had a brilliantly good bowling attack which had Wasim Akram, Shoaib Akhtar, Waqar Younis and many other bowlers. Fast bowler त हबै थियो पाकिस्तान त्यो बेलामा। And on the other hand, we had Glenn McGrath, Steve Waugh, Ricky Ponting, Shane Warne in the Australian squad. So त्यो match was looking like a thrilling match अनि भ्युवर्सहरूले यो एक्सपेक्ट गरेका थिए कि this match would end in a thrill match, मतलब यो थ्रिलिङ म्याच हुन्छ because यसको अगाडि पाकिस्तानी टिमले 1992 को वर्ल्ड कप जितेको थियो र अस्ट्रेलियन टिमले 1987 को वर्ल्ड कप जितेको थियो। So it was chance for the both team for their second World Cup title. तर त्यो म्याचमा जो हुन्छ त्यसले क्रिकेटको एउटा समग्रमा अडियन्सलाई सकमा पारिदिन्छ। पाकिस्तानको टिम 132मा अल आउट हुन्छ। हिस्टोरिकली पाकिस्तानको batting lineup as compare to their bowling lineup त्यति धेरै वर्ल्डमा त्यति धेरै नोन थिएन, but they were still good that they couldn't make like 132. So त्यसपछाडि यो म्याच पछाडि फर्मर पाकिस्तान क्याप्टेन आमिर सोहेलले यो क्वेसन उठाए कि यो म्याच हल्का शङ्कास्पद लागिरहेको छ। किन लागिरहेछ भन्दाखेरि पाकिस्तानको ब्याटिङ लाइनअप र bowling lineup were very good in that tournament. त्यही भएर त उनीहरू फाइनलमा पुगे नि। They were very good looking at that tournament, but फाइनलमा they got all out in 132 and 132 त्यो जेनेरेसनमा was not a defendable total. So अस्ट्रेलियाले चेज गर्यो। यो म्याचमा धेरैवटा ब्याटिङमा आएको प्रब्लम, ड्रप्ड क्याचेसहरूले यो म्याचलाई शङ्कास्पद पार्यो। र पछि एकजना फर्मर पाकिस्तानी बलर अताउर रहमानले वसिम अक्रमको इन्फ्लुएन्समा म्याच फिक्सिङ हुन्थ्यो भनेर बाहिर कुरा ल्याए पछाडि तब शङ्का त्यहाँ उब्जन थाल्यो। र त्यसपछाडि पनि थुप्रै म्याच फिक्सिङको स्क्यान्डल पाकिस्तानी क्रिकेट टिमसँग भएकै थियो, तर यो हल्का ठुलो स्क्यान्डल थियो because पहिलेको त सिरिजमा हुन्थ्यो वा एउटा नर्मल म्याचेसहरूमा हुन्थ्यो, यो त फाइनलमा गरिएको थियो। र 2000तिर गरिएको जस्टिस कायुम रिपोर्टले पनि 1990sमा म्याच फिक्सिङहरू भइरहने र जसको कारणले धेरै प्लेयरहरूलाई ब्यान समेत गरिएको थियो। वसिम अक्रम पनि यो चेक जाँचमा परेका थिए, तर उनलाई फाइन मात्र गरियो because there was not no solid proof जसले चाहिँ यो भन्छ कि Wasim Akram fixed were involve, directly involve in that fixing. So यो कन्ट्रोभर्सीले क्रिकेटको यो मैदान क्रिकेटलाई एउटा कन्ट्रोभर्सीमा पारेको छ र 1999 would be the controversial World Cup because semifinal र फाइनल दुइटै कन्ट्रोभर्सियल थियो। सेमिफाइनलको बारेमा जुन अस्ट्रेलिया र साउथ अफ्रिकाको बारेमा भएको थियो त्यसमा हामी अर्को भिडियोमा कुरा गरौँला। बट 1999को cricket final was not clean, जसले पाकिस्तानी क्रिकेट टिमको इज्जतमा एउटा दाग लगायो र प्लस वसिम अक्रम जसको बलिङ त्यो बेला रकिङ थियो र त्यसले एउटा कुरा यङ सोहेब अख्तरलाई पनि हल्का मोरल डाउन गराएको थियो। It's my opinion है, यसले यङ सोहेब अख्तर। तर त्यो म्याच त्यो वर्ल्ड कपमा पाकिस्तानको लागि केही पोजिटिभ्स पनि थिए, जस्तो कि एउटा राम्रो बलर Shoaib Akhtar which was gonna be their next superstar or next legend in their fast bowling, त्यसको जन्म यही वर्ल्ड कपबाट भएको थियो, which was the single positive thing that happened with Pakistani cricket in that World Cup. So well that was end. But यो भन्न चाहन्छु कि 1999को World Cup was a bit controversial. Controversy र क्रिकेट वर्ल्ड कपको त तालुक भइ नै रहन्छ, त्यो कन्ट्रोभर्सी नहोस्, एउटा क्रिकेट वर्ल्ड कपमा कन्ट्रोभर्सी नहुनु भनेको हाम्रो लागि नर्मल हो, कन्ट्रोभर्सी हुनु नर्मल हो, माफ गर्नु होला। So that was it for today guys. Like, subscribe, share गर्नु होला। हस् त, बाई।